आसाम विरुद्ध एक खेल अघि नै क्लिन स्वीप गर्ने तयारीमा रहेको नेपाली आसामको टिमले अप्रत्याशिलो किसिमको जित निकाल्दै सिरिजलाई बराबरी गरेको छ।
टिम।
आजको खेलमा नेपाली टिमको समग्र प्रदर्शनमा खेलिराखेको नेपालको ए टिमले कस्तो किसिमको संकेत गरिरहेको छ सो सम्बन्धी सम्पूर्ण अपडेट रहनेछ।
आज
खेल हार्नुको कारण के रहेको छ त्यो सम्बन्धी पनि सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब र भिडियोलाई अवश्य लाइक गरी नेपाली टिमलाई शुभकामना प्रदान गर्नुहोला।
आज
खेलमा आसामको टिमले पहिले टस जित्दै ब्याटिङ गर्ने निर्णय गर्यो, जुन उसका लागि निकै नै महत्त्वपूर्ण र शानदार किसिमको साबित हुन पुगेको थियो। आसामका लागि ओपनर ब्याट्सम्यानहरूले 90 रनको साझेदारी गरेका थिए, जहाँ तमोल 38 बलमा 46 रन प्रहार गर्दै आउट बनेपछि आसामको टिमले पहिलो विकेट गुमाएको थियो। आसामको टिमले 17 ओभरसम्म एक विकेटको क्षतिमा 152 रन बनाउँदा आजको खेलमा आसामका ब्याट्सम्यानहरूले नेपाली बलर सामु राम्रो प्रदर्शन गरेका थिए। अन्तिमतिर नेपाली बलरले केही विकेटहरू चटकाउन सफल भए, जसअनुरूप आकाश चन्दले 36 रन खर्चेर 3 विकेट चटकाउन सफल भए। बसिर अहमदले ओपनिङमा पहिलो विकेट चटकाउँदा आसामको टिमले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 174 रन बनाएको थियो। 175 रनको विजय लक्ष्यको साथ मैदानमा उत्रेको नेपाली टिमले सुरुवात राम्रो गरे पनि यसलाई कन्टिन्यू भने गर्न सकेन। ओपनर ब्याट्सम्यान इशान पाण्डे 20 बलमा 28 रन बनाएर आउट भएपछि नेपाली टिमले पहिलो विकेट 40 रनमा गुमाएको थियो। यसै ओभरमा तीर्थराज पनि 1 रन बनाएर आउट भएपछि नेपाली टिम सुरुवातको पावर प्लेमा नै दबावमा परेको थियो। 5 ओभरमा 42 रनमा खेलिराखेको नेपाली टिम त्यसपछि भने अनिल कुमार शाह र सन्दीप जोराले पारीलाई सम्हाल्ने प्रयास गरेका थिए। अनिल कुमार शाह व्यक्तिगत 11 रनमा आउट भएपछि नेपाली टिम केही दबावमा परेको थियो। कप्तान अनिल कुमार शाह क्रिजमा रहेका थिए, तर उनलाई साथ दिने अन्य खेलाडी एकपछि अर्को आउट भएपछि नेपाली टिम फस्न पुगेको थियो। जितेको खेलमा बुद्धि पुर्याउन नसक्दा नेपाली टिमले जितेको खेल आज गुमाउनु पुगेको छ। त्यसपछि अन्य कुनै पनि खेलाडीहरूले साथ दिन सकेनन्। लगातार विकेटहरू गुमाउँदै नेपाली टिम अन्तिमको 12 बलमा जितका लागि 38 रनको आवश्यकता पर्दा नेपाली टिम 9 विकेटको क्षतिमा 156 रन मात्र बनाउन सफल भएको थियो। जसअनुरूप नेपाली टिमले जितिसकेको खेलमा 18 रनको नमिठो हार बेहोर्दै एक खेल अगावै सिरिज जित्ने सपना नेपाली टिमको चकनाचुर आसामको टिमले बनाएको छ। ब्याट्सम्यानहरूले सम्हालिँदो प्रदर्शन गर्न सकेनन्। साथै आजको खेलमा नेपाली बलरहरू निकै नै दबावमा परेको हामीले देखेका थियौँ। सुरुवातदेखि नै आसामको टिमले दबाव बनाएको नेपाली टिममाथि बलिङमा पनि निकै नै हाबी हुँदै आसामको टिमले 18 रनको शानदार जित निकाल्न सफल भएको छ। अब भोलिको अन्तिम खेल नेपाल र आसामका लागि निकै नै महत्त्वपूर्ण अथवा गर वा मरको स्थितिमा रहनेछ। हजुरलाई के लाग्छ आजको खेल नेपाली टिमले हार्नुको मुख्य कारण के रहेको छ? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। अहिलेको लागि यति नै। हस्त नमस्ते।